जय मसीह। आज यहाँहरूको बीचमा प्रभुको जीवित वचन लिएर म उपस्थित भएको छु। वचनको शीर्षक छ लाउडिकियाको मण्डली मनतातो विश्वासी। वचन खण्ड प्रकाशको पुस्तक 3 अध्याय 15 र 16 पद। बाइबल विदहरूको भनाइअनुसार यो लाउडिकियाको सहर चाहिँ पश्चिमी टर्कीमा अवस्थित थियो। 261 र 253 को बीचमा सिरियाको सेलुसिड किङ एन्टिओकस दोस्रोको श्रीमती लाउडिसको नाममा उहाँको सम्मानको खातिर त्यस राजाले यो सहर लाउडिकियाको सहरको स्थापना अनि सुरुवात गर्नुभएको थियो। परमेश्वरको वचन अनुसार हामी प्रकाशको पुस्तक 3 अध्याय 15 र 16 पदमा हेर्ने हो भने परमेश्वरले लाउडिकियाको मण्डलीको विश्वासीहरूलाई, यो सहरको मानिसहरूलाई, क्रिस्चियन इसाईहरूलाई, तिमीहरू चिसो पनि छैनौ, तिमीहरू तातो पनि छैनौ, तर तिमीहरू मनतातो छौ भनेर भन्नुभएको छ। यसको वास्तविक अर्थ तात्पर्य के थियो त? परमेश्वरले लाउडिकियाको मण्डलीको विश्वासीहरूबाट के चाहनुहुन्थ्यो, के अपेक्षा गर्नुभएको थियो त? प्रियहरू, हामी यसबारेमा थोरै जान्ने प्रयत्न गर्नेछौँ। यहाँ लाउडिकियाको सहर मात्र नभएर अर्को दुईवटा सहरहरू पनि, जुन चाहिँ कलस्सी अनि हिरापोलिस, यो दुईवटा सहरहरू पनि प्रसिद्ध थियो। कलस्सीको सहरको विषयमा हामी हेर्ने हो भने त्यहाँको पानी अति नै स्वादिष्ट अनि चिसो कलकलाउँदो पानी बग्ने ठाउँ अनि उपलब्ध हुने ठाउँ चाहिँ कलस्सीको सहर थियो प्रियहरू। अनि हिरापोलिसको विषयमा हामी हेर्ने हो भने हिरापोलिस चाहिँ यो सहर चाहिँ तातो पानीको लागि एकदमै प्रख्यात मानिन्थ्यो। त्यहाँ मानिसहरू, टुरिस्टहरू धेरै ठाउँबाट आएर हट बाथ लिने, स्पा गर्ने, स्वास्थ्यको लागि त्यो चाहिँ तातो पानी चाहिँ मेडिसिनल पर्पजको निम्ति, औषधिको निम्ति प्रयोग हुने गरिन्थ्यो। तर लाउडिकिया सहर यस्तो अवस्थामा परेको थियो कि जुन चाहिँ कुनै अप्सनै रहेको थिएन। त्यहाँको सहरको मानिसहरूले न तातो पानी उपभोग गर्न पाएका थिए, न चिसो पानी उपभोग गर्न पाएका थिए। तिनीहरू पानी उपभोग गर्ने सवालमा धेरै समस्यामा परेको थियो। त्यहाँको पानी पिउन योग्यको थिएन प्रियहरू। अनि तिनीहरूले को अप्सन भनेको चाहिँ कि कलस्सेबाट चिसो पानी पाइपलाइन बिछ्याएर उनीहरूको सहरमा, सहरको बासिन्दालाई ठुला ठुला ट्याङ्कीहरूमा सङ्कलन गरेर लिएर आएर राख्ने, अथवा हिरापोलिस सहरबाट पाइपलाइन बिछ्याएर त्यो तातो पानीलाई सङ्कलन गरेर त्यो पाइपलाइनद्वारा लाउडिकियाको मानिसहरू सहरलाई खुवाउनको निम्ति, पियाउनको निम्ति सङ्कलन गरेर राख्ने दुईवटा उपाय मात्रै उहाँहरूको निम्ति बचेको थियो प्रियहरू। यो पानीको लागि धेरै अभाव थियो। जसरी हामी काठमाडौँमा हेर्ने हो भने एक बकेट पानीले लुगा पनि धुनुपर्ने अनि नुहाउनु पर्ने पनि अवस्था कुनै कुनै ठाउँहरूमा हामी देख्न सक्दछौँ। हो, यही नै अवस्था, पानीको अभाव भएको ठाउँ चाहिँ लाउडिकियाको सहर थियो प्रियहरू। अनि यिनीहरूले कलस्से र हिरापोलिसबाट पानी ल्याउनु पर्ने बाध्यता, त्यो मुहानबाट पानी सङ्कलन गरेर ल्याउनु पर्ने बाध्यता थियो। तर कुरा के रह्यो भने प्रियहरू, जब कलस्सीबाट त्यो चिसो पानी यो लाउडिकिया सहरको बासिन्दाहरूले लिएर आउँदछ, लिएर आएर केही माइलहरू, केही किलोमिटरहरू त्यो पास गरेर आउने क्रममा त्यो चिसो उताबाट बगेको, मुहानबाट बगेको पानी पनि जब सहरसम्म आइपुग्थ्यो प्रियहरू, त्यो पानी चाहिँ मनतातो भएर त्यो पिउन योग्यको हुने अवस्था थिएन प्रियहरू। अर्को हेरौँ हिरापोलिसको पानी, जुन एकदमै तातो थियो, जुन मेडिसिनल पर्पजको निम्ति, औषधको प्रयोगको निम्ति उपयोग गरिन्थ्यो, त्यो तातो पानी ल्याएको खण्डमा पनि त्यो धेरै किलोमिटर लामो यात्रा भएको कारणले गर्दाखेरि त्यो तातो पानी आएर चाहिँ त्यो मनतातो भइसक्ने अवस्था थियो। हिरापोलिसबाट चाहिँ त्यो तातो पानी ल्याइ आइपुग्दाखेरि चाहिँ त्यो पानी पनि मनतातो हुने अवस्था थियो। अनि तिनीहरूको अगाडि कुनै अप्सनै थिएन प्रियहरू। यिनीहरूको जसरी पानीको अवस्था मनतातो थियो, यी लाउडिकियाको मानिसहरूले उपभोग गर्न परेको थियो, त्यस्तै नै उहाँहरूको जीवन पनि मनतातो भएको थियो। न चिसो कलस्सेको जस्तो जुन पिउनको लागि योग्य छ, न तातो छ जुन हिरापोलिसको जस्तो जुन चाहिँ मेडिसिन पर्पजको निम्ति, औषधिको निम्ति प्रयोग गरिन्छ। प्रियहरू, त्यसै कारणले गर्दाखेरि परमेश्वरले तिमी चिसो पनि छैनौ कलसियाको जस्तो, तातो पनि छैनौ हिरापोलिसको जस्तो, तर तिमीहरू मनतातो छौ। तिमीहरूको आर्थिक अवस्थाहरू सम्पन्न भए तापनि तिमीहरूको नजरमा तिमीहरूले एकदमै प्रशस्तता भए तापनि तर तिमीहरू आत्मिक रूपमा पनि जसरी तिमीहरूले पानी उपभोग गर्न पाएका छैनौ, त्यस्तै नै तिमीहरूको आत्मिक अवस्था पनि मनतातो भएका छौ। तिमीहरूको काम मलाई थाहा छ। यसरी नै भइरहने हो भने तिमीलाई म मेरो मुखबाट उकेलिदिनेछु भनेर परमेश्वरको वचनले यहाँ चेतावनी दिनुभएको छ। प्रियहरू, हामी नेपालमा रहेको मानिसहरू यिनीहरूको पानीहरू कतिजनाले हामी पिएको छौँ होला। यिनीहरूको पानीको विशेषता हामी हेर्ने हो भने प्रियहरू, कुरा गर्ने हो भने यिनीहरूको पानी एकदमै चिसो हुन्छ। गर्मी महिनामा त्यो पानी एकदमै चिसो, खाउँ खाउँ लाग्ने, 1 लिटर खाएर पुग्ने ठाउँमा 2 लिटर खाउँ खाउँ लाग्ने हुन्छ प्रियहरू। अनि जाडोको समय त्यो यिनीहरूको पानी तातो हुन्छ। अनि हामी हेर्ने हो भने खोलातिर हामी सानो समय सानोमा हुँदाखेरि खोलामा हामी जाने गर्थ्यौँ, त्यहाँ कुवाहरू हुने गर्दथ्यो। कुवाबाट हामीले प्रशस्त मात्रामा पानी पिउने गर्दथ्यौँ, त्यो हाम्रो तृष्णाहरू प्यासहरू मेटाउने गर्दथ्यो। कुवामा बुलबुले पानी आइरहन्छ प्रियहरू। त्यो बुलबुले पानी जस्तै हाम्रो जीवन परमेश्वरले चाहनुहुन्छ, अपेक्षा गर्नुहुन्छ। अनि तराईको केही क्षेत्रहरूमा, केही जिल्लाहरूमा हामी हेर्ने हो भने तराईको कलधाराको पानी चाहिँ त्यो गन्ध आउने, ठस्स गनाउने, अनि त्यो स्वाद पनि हुँदैन प्रियहरू। यदि तपाईँ र मैले त्यो कलधाराको पानी पिउन परेको खण्डमा त्यहाँनिर लेमनलाई मिसाएर हुन्छ कि कागती हालेर हुन्छ कि अथवा त्यसलाई चिसो बनाएर फ्रिजमा राखेर हुन्छ कि त्यो उपाय अपनाउनु पर्ने अवस्था हुन्छ, अथवा उमालेर पिउनु पर्ने अवस्था हुन्छ, तब त्यो पानी पिउन योग्यको हुन्छ प्रियहरू। त्यसै कारणले गर्दा तपाईँ र मलाई जसरी लाउडिकियाको मण्डलीबाट मनतातो विश्वासी हाम्रो कामहरूद्वारा, हाम्रो सङ्घ संस्थाहरू जुन योजनाको निम्ति, मण्डलीहरू जुन योजनाको निम्ति खोलिएको छ प्रियहरू, हामी जुन योजनाको निम्ति परमेश्वरले हामीलाई उहाँले सिर्जिनु भएको छ कि चिसो पानीको निम्ति कि तातो पानीको निम्ति, उहाँले हामीलाई मनतातो हुन निम्ति सिर्जिनु भएको होइन प्रियहरू। त्यसै कारणले गर्दाखेरि हामी यिनीहरूको पानी जस्तो भएका छौँ कि कुवाको बुलबुले कुवाको पानी जस्तो भएका छौँ कि जसले सम्पूर्ण तृष्णाहरू मेटाइदिन्छ, कि हामी तराईको त्यो गनाउने प्रयोग गर्न नमिल्ने पानी भएका छौँ। हाम्रो जीवन कस्तो छ अरूको निम्ति, हामीले आफैले आफैलाई हेर्दा हेर्दा हामी एकदमै धेरै प्रयोग भएको जस्तो लाग्छ होला प्रियहरू। तर यो समय सोचौँ अनि एकछिन विचार गरौँ, परमेश्वरले हाम्रो जीवनबाट के अपेक्षा गर्नुभएको छ। उहाँले जब हामीलाई पिउनुहुन्छ अनि अरू मानिसहरूले जब हामीलाई पिउँछन्, के चिसो पानी भनेर उनीहरूले उनीहरूको तृष्णा मेटाउने हाम्रो जीवन भएको छ कि हामीले औषधिको रूपमा प्रयोग गर्ने जीवन हाम्रो भएको छ, कि परमेश्वरले जसरी त्यो मनतातो पानीलाई पिएर पनि उक्लेर फ्याँकिदिनु भएको जस्तै त्यस्तो जीवन भएको छ प्रियहरू। यदि त्यसो हो भने प्रियहरू, तपाईँ र मलाई परमेश्वरको आजको वचनले यो भन्दै हुनुहुन्छ कि चिसो पानी हो कि तातो पानी हो, तर मनतातो कहिले पनि नहो। परमेश्वरले तपाईँहरूलाई सबैजनालाई यो वचनबाट आशिष दिनुभएको साथसाथै यो लाउडिकियाको मण्डलीको दोस्रो भाग लिएर म फेरि उपस्थित हुनेछु। तबसम्मको लागि तपाईँहरू प्रतीक्षा गर्दै प्रार्थनाका साथ बसिदिनु हुन म अनुरोध गर्दछु। धेरै धन्यवाद सहायता गर्नको निम्ति, सुन्नुभएको निम्ति। जय मसीह।